हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। अहिले पनि हामी अमरसिंह चोकमा छौँ र त्यसै गरी आज पिच भने यहाँबाट सुरु भएको अवस्था छ। योभन्दा अगाडि इन्द्र चोकदेखि सुरु भएको पिच यहाँनिर आएर टुङ्गेको छ र त्यसै गरी पिच सडक खण्डको लेन्थ भने 700 मिटरको हारीमा रहेको छ योभन्दा अगाडि भएको पिच। र त्यसै गरी आज पिच कति मिटरको भएको र त्यसै गरी आजको पिचले योभन्दा अगाडि भएको पिचलाई छोएको हुँदा अब टोटल पिच सडक खण्डको लेन्थ कति रहेको छ आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु होला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले चाहिँ हामी अमरसिंह चोकमा पिचको दृश्य लिँदा लिँदै मैले चाहिँ हाम्रो शेखर भुर्ते सरसँग भेट भयो। सर, एकैछिन के हजुर बोल्न मिल्छ?
मिल्छ भाइ, मिल्छ।
ल, हजुर भिडियो पनि हेर्नु हुँदो रहेछ, यसको लागि हजुरलाई सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
के छ सबैभन्दा पहिला त यहाँ पिच भइरहेछ, हजुर के भन्न चाहन्छु?
यस्तो यो लामो टाइमपछि यो पिच राम्रो पिच बन्दैछ।
हजुर
यो पिच बनेकोमा हामी एकदम खुसी हुनुपर्छ। यो विकासको कामले एउटा नयाँ रूप लिएको देखिन्छ र हामी नेपालीमा एउटा सकारात्मक सोच हुन जरुरी छ। यो कामहरू भएकोमा अब यो चाइनिज कम्पनी छ नि, उनीहरूले एकदम राम्रो काम गरिराखेको छ।
हजुर
मैले हेरिराखेको छु अरू तपाईँको एपिसोडहरू, यो कारणले गर्दा एकदम राम्रो छ र तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद। तपाईँले पनि ठाउँ ठाउँमा गएर हामीलाई यो भिडियोहरू देखाउनु भएको छ, त्यसलाई एकदम धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुरलाई सर्वप्रथम मेरो तर्फ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले हेरिदिनुहुन्छ र मलाई पनि जाँगर चल्छ भिडियो बनाउनलाई।
एकदम एकदम एकदम।
अनि हजुरको सर यतै घर?
मेरो पसल छ ठ्याक्कै, यो मेरो बेबील्यान्ड हो, यो अगाडिको
ल, हजुरको उहाँको शेखर सरको पसल चाहिँ ठ्याक्कै अगाडि अमरसिंह चोकबाट थोरै अगाडि यहाँ तपाईँको baby land dream of dresses collection भनेर राखिएको छ र उहाँको पसलमा विशेष गरेर के के पाइन्छ सर भनिदिनुहोस् त।
Machhapuchhre ब्याङ्कको मेरोमा बच्चाहरूको आइटमहरू, साइकलहरू, बच्चाको झुलुङ्गाहरू, बच्चाको कपडा, सबै बच्चाको आइटम।
बच्चाको आइटमहरू यदि हजुरलाई चाहिएको खण्डमा, यदि अमरसिंह चोक वरिपरि भएको खण्डमा शेखर सरकोमा आएर चाहिँ हजुर चाहिँ लिन सक्नुहुनेछ।
धन्यवाद धन्यवाद।
ल हस् सर, धन्यवाद हजुरलाई, खुसी लाग्यो हजुर सर भेट भयो।
एकदम एकदम।
हस्, अहिले पनि हामी कुडार चोकमा छौँ र त्यसै गरी आज पिच भने यहाँनिर आएर चाहिँ तपाईँको टुङ्गिने हो, यहाँनिर आएर जोडिने हो। योभन्दा अगाडि अमरसिंह चोकसम्म जुन चाहिँ इन्द्र चोकदेखि सुरु भएर अमरसिंह चोकसम्म करिब 700 मिटरको पिच भएको थियो भने उक्त 700 मिटरको पिच जहाँनिर टुङ्गिएको थियो उक्त टुङ्गिएको ठाउँदेखि पिच जोडिएर आज यस ठाउँसम्म हुने हो। र त्यसै गरी आजको पिच सडक खण्डको लेथको कुरा गर्नुपर्दा करिब 350 मिटरको हारीमा रहेको छ। र त्यसै गरी यस ठाउँदेखि यो कुडा चोकदेखि चाहिँ तपाईँको औद्योगिक क्षेत्रसम्म जुन चाहिँ एयरपोर्ट जाने बाटो रहेको छ उक्त ठाउँसम्म भने झन्डै 950 मिटरको हारीमा पिच सडक खण्डको लेथ रहेको छ। र टोटल अब पिच सडक खण्डको लेथ आजको यो पिच जोडिसकेपछि भने अब इन्द्रचोकदेखि औद्योगिक क्षेत्रसम्मको पिच सडक खण्डको लेथ भने झन्डै 2 किलोमिटर हारीमा रहनेछ। यो भने पूर्वदेखि पश्चिमतर्फको राइट साइडमा र त्यसै गरी अब पूर्वदेखि पश्चिमतर्फको लेफ्ट साइडमा भने जुन चाहिँ तपाईँको औद्योगिक क्षेत्रदेखि शिवचोकसम्म भएको छ जुन चाहिँ करिब लगभग 600 मिटरको हारीमा रहेको छ। र अब यो राइट साइडको पिच सडक खण्ड बराबर हुनको लागि यस ठाउँमा भने झन्डै 1400 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ। र अब भने हामी हजुरलाई यो पिचको दृश्य देखाउनेछौँ र त्यसै गरी अन्तमा हामी हजुरसम्म चाहिँ इन्द्रचोकदेखि औद्योगिक क्षेत्रसम्मको पिच सडक खण्डको अवस्था हजुरलाई देखाउनेछु, कहाँदेखि कहाँसम्म आज पिच भएको र त्यसै गरी अब टोटल पिच सडक खण्डकोले कहाँसम्म भएको हामी हजुरलाई अन्त्यमा देखाउनेछौँ। र त्यसै गरी अब यस ठाउँमा भने अहिले यहाँ पिच भइरहेको दृश्य हामी हजुरलाई देखाउनेछौँ। मुगलपुरा सडक खण्डको पश्चिम खण्डको भौतिक प्रगति भने अहिलेसम्म लगभग 48% हारैमा रहेको छ। र त्यसै गरी अहिलेसम्म टोटल पिच सडक खण्ड भने लेफ्ट साइडमा पनि 23 किलोमिटरको एराउन्डमा भएको छ भने त्यसै गरी राइट साइडमा पनि 23 किलोमिटरको एराउन्डमा अहिले पिच भएको अवस्था छ। र त्यसै गरी लगभग 15 किलोमिटरको हारीमा अब पिच गर्नुपर्ने रहेको छ लेफ्ट साइडमा पनि राइट साइडमा पनि। र त्यसै गरी एकतर्फी रूपमा मात्रै हिसाब गर्ने हो भने लगभग 4.5 किलोमिटर हारीमा पिच गर्नुपर्ने हुन्छ। र अहिले भने हामी यहाँ कोटा चोकमा छौँ र त्यसै गरी पिच भने अहिले अमरसिंह चोकको वरिपरि भइरहेको छ। र अहिले यहाँ लन्च टाइम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको अहिले टिप्परहरू चाहिँ मेसिनहरू चाहिँ बसेको अवस्था छ र त्यसै गरी टिप्परहरू चाहिँ एकदमै धेरै प्रयोग गरिएको अवस्था छ यस ठाउँमा चाँडै चाहिँ तपाईँको सम्पन्न गर्नको लागि जुन हामी यो जुन चाहिँ यो धुलो देख्छ यो धुलो चाहिँ अहिले उडाउनेछ। के छ आरामै हुनुहुन्छ? खाना खानुभयो? अब सुरु गर्ने बेला भयो क्या? ए हस् हस्, त्यसो आरामै खानुभयो? ए ल ठिक। त्यसै गरी अहिले पिच भने मुख्य लेनमा भएको छ, हजुर देख्नु सक्नुहुन्छ यो मुख्य लेन हो भने त्यसै गरी यस ठाउँमा चाहिँ 6 लेनको सडक खण्ड हुने हुँदा चाहिँ तपाईँको मुख्य लेनदेखि दायाँ बायाँ चाहिँ तपाईँको सिटी लेन पनि हुनेछ। र त्यसै गरी सिटी लेनको लागि जुन किसिमको यहाँ सटरहरू छ, जुन चाहिँ उक्त सटर चाहिँ अहिले भत्काएको छैन, हामी देख्न सक्छौँ। र यो सिटी लेनको लागि चाहिँ यो सटर चाहिँ पुरै भत्काउनु पर्ने हुन्छ। के छ, खाना भयो? खाना भयो? अहिले पनि यस ठाउँमा मुख्य लेनमा पिच भएको अवस्था छ र त्यसै गरी यस ठाउँमा 6 लेन सडक खण्ड हुने हुँदा सर्भिस लेन जुन हामीले देखिरहेका छौँ जहाँ चाहिँ सटर रहेको छ, यो सटर भने भत्काउनु पर्ने हुन्छ यो सिटी लेन बनाउनको लागि। र त्यसै गरी करिब अमरसिंह माध्यमिक विद्यालयको नाममा रहेको 50वटा सटर भने योभन्दा अगाडि नै सूचना निकालेको थियो जुन चाहिँ सटर यो भत्काउनको लागि। तर यहाँ व्यवसाय गर्ने व्यवसायहरू र त्यसै गरी विद्यालय व्यवस्थापनको एक आपसमा टकराव र त्यसै गरी मनमुटाव भएकाले गर्दाखेरि वाद विवाद भएकाले गर्दाखेरि यस ठाउँमा भने अहिलेसम्म जुन किसिमको यो भत्काउनु पर्ने सटर रहेको छ 50वटा, यो सटर भने अहिलेसम्म पनि भत्किन पाएको छैन, जसले गर्दाखेरि निर्माण कम्पनीलाई चाहिँ निर्माणमा चाहिँ काम गर्नलाई ढिलाइ हुनेछ। यद्यपि अहिले मुख्य लेनमा काम भएको हुँदा खासै फरक त परेको छैन, तर अब आउने समयमा भने पक्कै पनि फरक भने पार्नेछ काम ढिलाइ हुनलाई। त्यस कारणले गर्दाखेरि यस ठाउँमा बस्ने व्यवसायहरू र त्यसै गरी विद्यालय व्यवस्थापन भने एक आपसमा टेबल टक गरेर वार्तामा बसेर लचिलो हुन जरुरी रहेको छ। र त्यसै गरी जुन किसिमको यो सडक निर्माण भइरहेको छ यो भने मेरो भन्दा पनि हाम्रो भनेर चाहिँ सोच्नुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि यस सडकलाई चाहिँ तपाईँको हाम्रो भनेर सोचेर चाहिँ हजुरले चाहिँ तपाईँको अलिकति लचिलो भएर दुई पक्ष भने विन विन हुने तरिकाले निर्णय हुन जरुरी रहेको छ। र अब भने हामी यहाँ पिच कसरी गरिएको छ हेर्नेछौँ र त्यसै गरी बिचबिचमा हामी थप कुराकानी गर्नेछौँ। यद्यपि अहिले यस ठाउँ भने फर्स्ट लेयरको पिच भएको छ। पश्चिम खण्डमा अहिलेसम्म कुनै पनि ठाउँमा चाहिँ तपाईँको सेकेन्ड लेयरको यानि कि फाइनल पिच भएको छैन। जुन किसिमको अहिले पिच भएको छ यस ठाउँमा भने दुई पटक पिच हुनेछ र अहिले भनेको 6 सेन्टी मोटाइमा पिच भएको छ भने त्यसै गरी यसमाथि भनेको थप 4 सेन्टीको पिच हुनेछ, जुन अहिलेसम्म कुनै पनि ठाउँमा पश्चिम खण्डमा भएको छैन। र आज जुन हिसाबले यो पिच भएको छ अमरसिंह चोकदेखि कुडार चोकसम्म र यो पिचले दुईवटा पिच सडक खण्डलाई जोडेको हुँदा अब इन्द्र चोकदेखि जुन हिसाबले औद्योगिक क्षेत्रसम्म पिच सडक खण्ड एउटै भएको छ, यो एरियामा भने बिजुलीको खम्बाहरू देखिने छैन, किनभने यस ठाउँमा भने तार भूमिगत भएको अवस्था छ। पृथ्वी चोकदेखि जुन किसिमको औद्योगिक क्षेत्र रहेको छ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो उक्त ठाउँसम्म भने विद्युत प्रसारणको लाइन तार भूमिगत गरिएको अवस्था छ। तर यति भन्दै गर्दा जुन हिसाबले सडकलाई उज्यालो पार्नको लागि बत्तीको लागि भने पक्कै पनि खम्बा भने हुनेछ। अब भने हामी यहाँ पिच कसरी गरिएको छ हेर्नेछौँ र त्यसै गरी थप अन्त्यमा हामी कुराकानी गर्नेछौँ।
नि हाउ। ठिक छ। र अहिले भने हामी पश्चिम खण्डको इन्डिङ पोइन्टमा छौँ अथवा भनौँ अहिले भने हामी इन्द्र चोकमा छौँ र त्यसै गरी यस ठाउँमा आएर पश्चिम खण्डको एरिया टुङ्गिएको अवस्था छ। र त्यसै गरी पिच भने यहाँबाट अब सुरु भएको छ र त्यसै गरी अमरसिंह चोकमा गएर योभन्दा अगाडि पिच टुङ्गेको थियो भने त्यसै गरी आज पिच भने अमरसिंह चोकबाट सुरु भएर कुडा चोकमा गएर आजको पिच टुङ्गेको अवस्था छ। र त्यसै गरी कुडा चोकदेखि फेरि औद्योगिक क्षेत्रसम्म भने योभन्दा अगाडि नै पिच भएको थियो र त्यसै गरी आजको पिचले यो दुईवटा पिच र खण्डलाई जोडेको हुँदा अब पिच भने एउटै भएको अवस्था छ। अब भने हामी इन्द्र चोकदेखि औद्योगिक क्षेत्रसम्म भने पिच र खण्ड एउटै भएको अवस्था छ। सर यो सडक खण्डमा अब हामी गुड्न पाउनेछौँ र त्यसै गरी पिच र खण्डको कुरा गर्नुपर्दा अब टोटल भने 2 किलोमिटरको हारीमा रहेको अवस्था छ र त्यसै गरी आज पिच भनेको 350 मिटरको हारीमा रहेको अवस्था छ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।